पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने बाँकेमा विकास बजेट खर्चमा केही सुधार आएको छ। आर्थिक वर्ष 2078-79मा 75.37% पुँजीगत बजेट खर्च भएकोमा अघिल्लो आर्थिक वर्ष 2079-80मा थोरै वृद्धि भएर 77.19% खर्च भएको थियो। तर गत आर्थिक वर्ष 2080-81मा पुँजीगत बजेटको खर्च प्रतिशत बढेर 86.64% पुगेको कोष तथा लेखा नियन्त्रण कार्यालय बाँकेले जनाएको छ। आर्थिक वर्ष 2080-81मा सङ्घीय सरकारबाट चालु र पुँजीगत गरी कुल 18 अर्ब 24 करोड 70 लाख रुपियाँ अख्तियारी पाएकोमा कुल 91.38% खर्च भएको थियो। जसमध्ये पुँजीगततर्फ 6 अर्ब 13 करोड 29 लाख 15 हजार 716 रुपियाँ विनियोजन भएकोमा करिब 87% र चालुतर्फ 12 अर्ब 11 करोड 41 लाख 76 हजार 710 रुपियाँ विनियोजन भएकोमा करिब 94% खर्च भएको प्रमुख कोष नियन्त्रकले जानकारी दिनुभयो।
आर्थिक वर्ष 80-81मा सङ्घतर्फ चालुको विनियोजित बजेट 12 अरब 11 करोड 41 लाख 76 हजार 710 मध्ये 11 अरब 35 करोड 98 लाख 38 हजार 621 रुपियाँ 50 पैसा खर्च भएको छ र खर्चको प्रतिशत हेर्दा 94% सङ्घको देखिन्छ। र पुँजीगततर्फ जिल्लामा विनियोजित भएको 6 अरब 13 करोड 29 लाख 15 हजार 716 रुपियाँ मध्ये 5 अरब 31 करोड 34 लाख 64 हजार 969 रुपियाँ 19 पैसा खर्च भएको छ, लगभग 87%।
सङ्घीय कार्यालयको खर्च सन्तोषजनक भए पनि प्रदेश कार्यालयको खर्च भने क्रमशः घट्दै गएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार प्रदेशतर्फ आर्थिक वर्ष 2078-79मा 78.02% पुँजीगत बजेट खर्च भएकोमा आर्थिक वर्ष 2079-80मा 74.08% बजेट खर्च भएको थियो। यस्तै गत आर्थिक वर्ष 2080-81मा अघिल्लो 2 वर्षको भन्दा पनि कम करिब 69% मात्रै विकास बजेट खर्च भएको छ। यो बजेट खर्च नहुनुमा एउटा कारण लुम्बिनी प्रदेश सरकारले ट्रेजरीमा रकम अभाव भएर असार 22 गते पुँजीगत रकम निकासा बन्द गर्न परिपत्र जारी गरेपछि ठूलो भुक्तानी हुन बाँकी रहेको कार्यालयले जनाएको छ।
लुम्बिनी प्रदेश सरकारले असार 22 गते शनिबारको दिन ट्रेजरीमा सायद रकम अभाव भएर होला एउटा पत्राचार गरेर अब चाहिँ निकासा चाहिँ बन्द गर्नु, पुँजीगत तर्फको चाहिँ हामी दिन सक्दैनौँ, केही एकदमै तलब भत्ता बाहेक अरू कुरा चाहिँ निकासा नगर्नु भनेर हामीलाई परिपत्र पनि गर्यो होइन। त्यसले गर्दा काम भएर पनि उहाँहरूको प्रदेश सरकारका कार्यालयहरूको, प्रदेश सरकारतर्फका विभिन्न कार्यालयहरूको चाहिँ ठुलो भुक्तानी हुन चाहिँ बाँकी छ।
जिल्लामा कुल विकास बजेटको 21.69% खर्च असार महिनामा मात्रै भएको छ। यो विगत वर्षका तुलनामा केही कम भए पनि असारे विकासको निरन्तरता भने यस वर्ष पनि कायमै रहेको पाइएको छ। यसले कर्मचारीको सेवा सुविधाका चालु खर्चमा बढी प्राथमिकता दिए पनि विकास बजेटको ठूलो हिस्सा असारमै खर्च गर्ने असारे विकास प्रविधिमा सुधार आउन नसकेको देखिन्छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।